The Voice of Nepal season 6 का टप 4 फाइनलिस्ट सबैभन्दा उत्कृष्ट नम्बर 1 मा को रहेको छ त? आउनुहोस् आज दर्शकहरूले दिनुभएको भोटको आधारमा सबैभन्दा धेरै भोट कसले ल्याएको छ, भोट पनि थाहा हुन्छ र दर्शकले दिएको भोट कसरी थाहा हुन्छ भन्ने तपाईहरुलाई लाग्न सक्छ। आज हामी तपाईहरुलाई यो भिडियोमा दर्शकहरूले गरेको भोटको आधारमा सबैभन्दा धेरै भोट अहिलेसम्म आएको भोट सबैभन्दा धेरै कसको रहेको छ त्यो तपाईहरुलाई देखाउन गइरहेका छौँ। चारजना टप 4 फाइनलिस्टमा नम्बर 1 मा को रहेको छ र नम्बर 4 मा को रहेको छ। नम्बर 4 देखि 1 सम्म हामी तपाईलाई क्रमशः सबै देखाउनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, the voice of Nepal season 6 ले पनि टप 4 फाइनलिस्ट पाएको छ। भोइस अफ नेपाल सिजन 6 मा प्रत्येक टिमको प्रतिनिधित्व गर्दै चारजना टप 4 फाइनलिस्ट बनेका हुन्। अब यिनै चारजनाबाट एकजनाले उपाधि लिनेछन् र एकैचोटि ग्रान्ड फिनालीमा यसको समापन हुनेछ। आज हामी कुरा गर्नेछौँ भोइस अफ नेपाल सिजन 6 मा यी चारजना मध्ये दर्शकहरूले सबैभन्दा धेरै कसलाई रुचाएका छन् त? एक दर्शकले एक भोट गर्ने सिस्टम भएको भए यी चारजनामा सबैभन्दा धेरै भोट ल्याउने प्रतिस्पर्धी को परेका होलान्? आउनुहोस् त्यो बारेमा चर्चा गरौँ। अहिले सबैभन्दा पहिले त भोइस अफ नेपाल सिजन 6 मा कुन टिमको प्रतिनिधित्व गर्दै कुन प्रतिस्पर्धी फाइनलमा पुगेको छ भनेर हामीले तपाईलाई भन्नै पर्दैन। यदि तपाई सङ्गीत प्रेमी दर्शक हुनुहुन्छ र निरन्तर भोइसलाई निहाल्नु भएको छ भने पक्कै पनि तपाईहरूलाई थाहा छँदैछ। भोइस अफ नेपाल सिजन 6 मा टिम खेमको प्रतिनिधित्व गर्दै प्रोसेस पाण्डे टप 4 फाइनलिस्ट बनेका छन्। त्यसैगरी उदयको प्रतिनिधित्व गर्दै अर्पणा आचार्य फाइनलिस्ट बनेकी छन्। त्यसैगरी परमेश राई टिम राजुको प्रतिनिधित्व गर्दै फाइनलिस्ट बनेका छन् भने रोशन राई टिम मेलिनाको प्रतिनिधित्व गर्दै फाइनलमा पुगेका छन्। यी चारजना प्रतिस्पर्धीमध्ये दर्शकहरूले दिएको भोटको आधारमा तपाईको विचारमा कुन प्रतिस्पर्धीले सिजन 6 जित्छ त, अर्थात् कुन प्रतिस्पर्धी सिजन 6 मा सबैभन्दा धेरै भोट ल्याउँछ, अर्थात् तपाईको भोट कसलाई भन्ने प्रश्नमा सबैभन्दा धेरै भोट ल्याउने र सबैभन्दा कम भोट ल्याउने प्रतिस्पर्धी को को रहेका छन्। हुन त यो भोटले निर्धारण गर्दैन, दर्शकहरूले पैसाले जसले जति भोट दिनुहुन्छ त्यसले नै निर्धारण गर्छ कुन प्रतिस्पर्धीले उपाधि लैजाने भन्ने कुरा। तर यो भोटले यति निर्धारण गर्छ दर्शकको नजरमा सबैभन्दा धेरै लोकप्रिय को छ त, त्यो चाहिँ पक्कै पनि यही भोटले निर्धारण गर्ने हो। किनभने यो हामीले सामाजिक सञ्जालबाट अर्थात् अनलाइन भोटिङ सर्वेक्षण मार्फत तपाईहरुलाई देखाएको नतिजा हो। यसमा हामीलाई एकदमै धेरै दर्शकहरूले भोट गर्नुभएको छ, जहाँनिर कुन दर्शक कुन प्रतिस्पर्धीले कति प्रतिशत भोट पाएका छन् भनेर पर्सेन्टको आधारमा तपाईहरुलाई देखाउँदैछौँ र यसैलाई आधार मानेर नम्बर 4 देखि नम्बर 1 सम्म सर्वोत्कृष्ट प्रतिस्पर्धी भनेर हामीले आजको यो भिडियोमा राखेका छौँ। तपाईले त्यसरी पनि बुझ्न सक्नुहुनेछ। नम्बर 4 मा रहेकी छन् अर्पणा आचार्य, टिम उदयको प्रतिनिधित्व गर्दै फाइनलिस्ट बनेकी अर्पणा 9% भोट ल्याएर उनी नम्बर 4 मा परेकी छन् यो लिस्टको। त्यसैगरी रोशन राई टिम मेलिनाको प्रतिनिधित्व गर्दै टप 4 फाइनलिस्ट बनेका रोशन राई जम्मा 11% भोट ल्याएर उनी अहिले यो लिस्टको नम्बर 3 मा रहेका छन्। त्यसैगरी टिम राजुको प्रतिनिधित्व गर्दै फाइनलमा पुगेका परमेश राई जसले 23% भोट ल्याएर यो लिस्टको नम्बर 2 मा रहेका छन् भने यो लिस्टको नम्बर 1 मा रहेका छन् प्रोसेस पाण्डे, जसले आधीभन्दा धेरै प्रतिशत भोट उनलाई नै आएको छ। जति अनलाइनमा भोट आएको थियो त्यसको आधीभन्दा पनि धेरै प्रतिशत भोट प्रोसेस पाण्डेलाई आएको छ, जहाँनिर 57% भोट अहिले प्रोसेस पाण्डेलाई आएको छ। यसरी हेर्ने हो भने अहिलेसम्म सामाजिक सञ्जालको भोटिङ सर्वेक्षणलाई हेर्ने हो भने टिम खेम सेन्चुरी नै अहिलेसम्मको उत्कृष्ट कोच बनेका छन् र उत्कृष्ट प्रतिस्पर्धी पनि उनै टिमका प्रतिस्पर्धी प्रोसेस पाण्डे बनेका छन्। हस्त दर्शकवृन्द, आजको यो विषयवस्तु तपाईलाई कस्तो लाग्यो? यो अनलाइन भोटिङ सर्वेक्षण मात्रै थियो, यसले निर्धारण गर्दैन। अब आउने ग्रान्ड फिनालीको अन्तिम प्रस्तुति नसकिन्जेलसम्म दर्शकहरूले जुन प्रतिस्पर्धीलाई खल्ती एप मार्फत गरिएको भोटले नै निर्धारण गर्नेछ कुन प्रतिस्पर्धीले सिजनको उपाधि लैजाने भन्ने कुरा भन्दै यो विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।